गोर्खा जनमुक्ति मोर्चाले आज खरसाङमा एक पत्रकार भेला बोलाएर आगामी 27 फरवरीमा हुने नगरपालिका चुनावमा गोजमुमोका प्रार्थीहरूलाई भोट दिएर विजयी गराउने आह्वान गरेका छन्। पार्टीको पक्षमा गोजमुमो केन्द्रीय सहसचिव बिमल दर्जीले दार्जिलिङका जनतालाई आह्वान गर्दै आगामी 27 फरवरीमा हुने नगरपालिका चुनावमा गोर्खा जनमुक्ति मोर्चाका प्रार्थीहरूलाई भोट दिने अनुरोध गरेका छन्।
म सम्पूर्ण दार्जिलिङको जनतालाई सचेत गराउँदै निवेदन गर्न चाहन्छु कि के हो भने पर्सि 27 तारिकको दिन हुन गइरहेको दार्जिलिङ नगरपालिकाको चुनावलाई मध्य गरेर म एक दुईवटा कुरा राख्न चाहन्छु। यस चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, हाम्रो पार्टी जीएनएलए, बीजेपीबाट आफ्नो आफ्नो उम्मेदवारहरू दिएर खडा गरेका छन् र तिनीहरू सबै नै मुद्दाविहीन पार्टीहरू हुन्। उनीहरू कसैसित पनि दार्जिलिङ पहाडको तराई डुवर्सको मुद्दा हातमा रहेको छैन। उनीहरूको हातमा उनीहरू खालि सत्ताभोगी पार्टी मात्र हुन् उनीहरू सबै। र त्यस कारणले गर्दा म यही मिडिया मार्फत निवेदन गर्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चा यस्तो पार्टी हो। गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ पहाडलाई मात्र नहेरेर गोर्खा जनमुक्ति मोर्चाले भारतभरि छरिएर बसेको गोर्खा जातिको स्वाभिमानको भार बोकेको पार्टी हो। र भोलिको दिनमा भारतभरि छरिएर बसेको गोर्खा जातिलाई कुनै समय आपत पऱ्यो भने गोर्खा जनमुक्ति मोर्चाले मात्र त्यसको समाधान गर्नु सक्छ, बाद बाँकी अन्य पार्टीहरूले कसैले पनि गर्न सक्दैन। त्यो हामीले विगतको दिनहरूदेखिको वर्तमानसम्ममा हामीले हेरेर देखेर भोगेर आइसकेको छौँ। कसैले पनि गोर्खा जनमुक्ति मोर्चाको मूल मुद्दा बोकेर हिँड्ने कसैका पनि आँट र हिम्मत रहेको छैन, देखेको छैनौँ हामीले। र दार्जिलिङको जनतालाई हामी अनुरोध गर्दैछौँ, यो निवेदन गर्दैछौँ कि योपालिको नगरपालिका भोटमा चाहिँ सत्ताभोगी पार्टीलाई नदिएर योपालिको दार्जिलिङ नगरपालिकाको भोट चाहिँ जसको हातमा मुद्दा छ, जसले मुद्दालाई लिएर अघि बढेको छ, जसले मुद्दालाई अहिलेसम्म पन्साएको छैन, त्यो पार्टीलाई भोट दियोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। र विशेष गरी यो अरू पार्टीभन्दा पनि नगरपालिका चलाएर बस्ने पार्टी चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टी हो। जो खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टीले एउटा खरसाङ नगरपालिकालाई चलाएर आइरहेको छ। र हिजो अस्ति मात्र तपाईँले देख्नुभयो खरसाङ नगरपालिकाको अवस्था कस्तो अवस्था भएको छ भने यहाँनिर एक दिन पानी पऱ्यो भने यहाँ खरसाङको एकदमै बेहालत भएर जान्छ। यहाँ टिस्टा नदी बग्छ खरसाङमा, नाली झोडाहरू सबै ब्लकेज छ। त्यो नाली झोडाहरू सफा गर्नुको लागि, क्लियर गर्नुको लागि अध्यक्ष महोदयले पनि विगतको दिनमा जिटिए मार्फत 1 करोड 17 लाख रुपियाँ दिएको हो खरसाङ नगरपालिकालाई। तर त्यो पैसाले पनि नाली झोडाहरू सफा गरेको छैन। आज त्यसको शान्तिमय दार्जिलिङ छ, जस्तो प्रकारले विकासको एउटा गढ मानिन्छ दार्जिलिङलाई। दार्जिलिङ भनेपछि भारतभरिको नेपाली गोर्खा जातिको क्यापिटल पनि मानिन्छ दार्जिलिङलाई। र दार्जिलिङलाई यस्तो नयाँ सोच र नयाँ विचारले चाहिँ धमिलाउने काम नगरोस्। र म प्रत्येक दार्जिलिङको नगरपालिकाको जनतालाई यो निवेदन गर्न चाहन्छु कि योपालिको तपाईँहरूको बहुमूल्य भोट चाहिँ गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारलाई दिएर विजय गराइदिनुहोस् भन्ने म नम्र निवेदन गर्न चाहन्छु।
चुनाव हुन गइरहेछ र म जनतालाई यो अपिल गर्न चाहन्छु कि प्रजातान्त्रिकको मोर्चाको अध्यक्ष खरसाङमै रहँदा रहँदै पनि खरसाङ नगरपालिका एउटा फेलियर देख्नु भएको छ, देख्दैछौँ हामी है। र म दार्जिलिङका वासीलाई, नगरवासीलाई, वार्डवासीलाई म यो अपिल गर्न चाहन्छु कि यस्ता पार्टीका बोर्डलाई आफ्नो बहुमूल्य भोट दिएर आफ्नो भोटलाई नष्ट तुल्याउनुभन्दा गोर्खा जनमुक्ति मोर्चा श्रीमान अध्यक्ष महोदयको अगुवाईमा जुन चाहिँ गठन हुन गइरहेको जुन चाहिँ एउटा नगरपालिकाको बोर्ड हुन्छ भविष्यमा र उहाँहरूलाई नै गोर्खा जनमुक्ति मोर्चालाई नै भोट दिने चाहिँ म खरसाङ गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट अपिल गर्न चाहन्छु। दार्जिलिङमा 10वटा सिट टिएमसीलाई छोडिएको छ। त्यसरी नै सायद अब खरसाङमा पनि केही एलायन्स हुने सम्भावना त अहिलेसम्म देखिएको छैन। जुन चाहिँ हाइकमान्डले जे डिसिसन दिन्छ हामी त्यो सिरोपर गरेर हामी काम गर्छौँ। र कुरा आयो जुन चाहिँ खरसाङ नगरपालिका अब यो 2-3 महिना पश्चात सायद नोटिफिकेसन आउट भएर चुनाव प्रक्रिया सुरु हुन्छ होला र हामी गोर्खा जनमुक्ति मोर्चा खरसाङ हामी 20वटा वार्डमा हामी क्यान्डिडेट अवश्य दिनेछौँ।
जितप्रति कतिको?
हेर्नुहोस्, अब जितको त अब।
अब माइनोरिटीलाई हामीले मेरो तर्फबाट म रिक्वेस्ट गर्दैछु कि हाम्रो माइनोरिटी जति पनि छ हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई भोट दिएर जिताएको भए राम्रो हुन्थ्यो हामीले, किनकि हामी माइनोरिटी हो तर पनि मुद्दाको लागि हामी चाहिँ सपोर्टमै छु। 2007 देखि नै सपोर्ट गर्दैछु, अहिलेसम्म गरिरहेको छु। अब भन्दाखेरि खरसाङको कुरा अलिकति आउँ भन्दाखेरि खरसाङको हालत जनताले देखिरहेको छ, हामीले भन्नु केही पनि पर्दैन, तर जनताले आफै देखिरहेको छ। जनता बुद्धिमानी छ, जनताले खुब राम्रोसँग बुझ्दैछ कसको हातमा दिनु कसको हातमा नदिनु बुझिसकेको छ अब। तर पनि जनताले रिक्वेस्ट छ कि बुझेर सम्झेर भोट दिनुहोस्। खरसाङलाई यो जुन चाहिँ अहिले हात छ त्यो हातबाट निकालेर राम्रो हातमा दिनुहोस्। र दार्जिलिङको जनताले म रिक्वेस्ट गर्छु र हाम्रो माइनोरिटीलाई स्पेसली रिक्वेस्ट गर्छु कि तपाईँहरूले दार्जिलिङ पहाडको रानीलाई बचाएर राख्नुहोस् र राम्रो हातमा दिनुहोस्, राम्रो हातमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको हातमा, हाम्रो अध्यक्षको हातमा दिनुहोस्। त्यहाँदेखि हाम्रो पहाडको रानी बाँच्ने सम्भावना हुनसक्छ। कति पार्टी आयो, कति गयो, कति आउँदैछ, कति लड्दैछ, कति के हुँदैछ, तर उनीहरूको मुद्दा जुन चाहिँ छ नि त्यो मुद्दा चाहिँ एकजना एक पार्टीले मात्रै बोकेको छ, त्यो छ बिमल गुरुङ, जो गोर्खा जनमुक्ति मोर्चा। एउटा क्वेसन छ मेरो जनताकोबाट, जनताले आफ्नो मनबाट त्यसको एन्सर दिनु मलाई भनेर, के बिमल गुरुङ 3.5 वर्ष जुन चाहिँ बेपत्ता भएर बस्नुभयो, विस्थापित भएर बस्नुभयो, कसको लागि? यही जनताको लागि त बस्नुभयो, आफ्नो लागि त बसेको होइन नि। यही जनताको लागि, तपाईँको लागि, हाम्रो लागि विस्थापित भएर बस्नुभयो र आउनुभयो, हाम्रो लागि नै आउनुभयो। जब हाम्रो लागि आउनुभयो भनेर त हामीले त उसलाई सपोर्ट गर्नु पर्यो नि त। त्यो चाहिँ हाम्रो सानो वक्तव्य। म तपाईँलाई सहृदय नमस्कार गर्दै भन्छु, तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चालाई जिताउनुहोस्, एकताल मौका दिनुहोस्।